यो बालेन सरकार आएपछि हामीले चाहिँ उहाँले सुरक्षा गरिदिनु भएको छ। अनि यो सुरक्षा हेर्दाखेरि चाहिँ अब हामीले त्यो दुःखहरू चाहिँ बिर्सिन सक्छौँ।
हामी यो होटलको दृश्य देखाइरहेका छौँ। यहाँ सुकुम्बासीहरू यसरी खाना खाइरहेका छन्, यसरी बसिरहेका छन्। उहाँ अहिले सन्तुष्टजनक रूपमा प्रतिक्रिया दिइरहेका छन्।
प्रधानमन्त्रीको छिमेकी हामी, त्यस्तो त नहोला भने सोचै थिएन। वारिपारी अब उहाँको पसलमा हामी दबाई सबाई लिने, उहाँको बुवाले हामीले मलाई उपचार गरिदिनुहुन्थ्यो। अहिले बुवा पनि खस्नु प्रधानमन्त्रीको।
प्रधानमन्त्रीको बुवाले तपाईँले उपचार गर्नुहुन्थ्यो।
अनि उहाँ त ठुलो डाक्टर हो नि त, राजालाई कसो दबाई गर्ने उहाँ नै हो।
अहिलेको नेतृत्वप्रति, बालेन शाहप्रति, प्रधानमन्त्रीप्रति तपाईँहरूको विश्वास नै हो?
विश्वास नै हो, यो सरकारप्रति विश्वास नै हो, यो हाम्रो बालेन सरकारको टिमप्रति विश्वास हो हाम्रो चाहिँ। हामी एकदमै आशावादी छौँ, आशावादी भन्दा नि विश्वास नै छौँ, केही न केही दिनुहुन्छ भन्ने लागेको छ।
यति बेला यो सुकुम्वासी बस्तीबाट आएका जनताहरू कहाँ छन्, के गरिरहेका छन्, कस्तो अवस्थामा छन्, त्यो देखाइरहेका छौँ।
अहिलेसम्म नकारात्मक सोचाइ भन्ने सरकारको छैन। धेरै वर्ष अगाडिदेखि दुःख खेपेरै बसेका हामी हौँ होइन। अब केही दिन दुःख खेप्नुपर्छ भने हामी खेप्न तयार छौँ। एउटा बस्ने बास चाहिँ हुनु पर्यो।
माथि आकाशले गड्याङ गुडुङ गर्यो भने त्यहाँ अब त्यो चट्याङ चाहिँ मनमा पर्थ्यो होला, ओहो बाढी पो आउँछ कि भनेर।
ए पऱ्यो बाराती लान्छ भन्ने त पनि हुन्थ्यो, आएकै कुरा गर्नुपर्छ होइन।
विश्वास लाग्यो सरकारसँग, हामीले आन्दोलन गऱ्यौँ,
बालेन सरकारको विश्वास लाग्यो।
लाग्यो।
यहाँ टक्क माथि पङ्खा रहेछ, तल बेड रहेछ, जे सुत्नको लागि चाहिँ त्यस्तो गाह्रो।
ठिकै गाह्रो छैन हजुरले अब देखाउनु त गाह्रो छैन है, सुत्नको लागि त खानालाई पनि त्यस्तै हो।
बस्तीमा डोजर चलिसकेपछि त खाना खानुभयो तपाईँले?
खाइनँ मैले त, खाएकै छैन। हिजो बेलुका मात्रै यहाँ आएर खाएको।
हामी आन्दोलन पनि गरेनौँ, नभए त पनि भन्नु छिमेकीले गरेको कुरो भन्न मिल्छ त प्रधानमन्त्री त्यही भएको हजुरको के मात्रै।
हस्।
उहाँको बुवाले हामीले दबाई गर्दा पनि सिद्धिनँ। अब लुगा सिउँदा पनि उहाँको लुगा सिउँथ्यो बुवाहरूको, कपडा सिउने मान्छे त्यहाँ टेलर पनि थियो मेरो होइन। अनि उहाँको कपडा सपडा सिउने मान्छे हामी अब त्यही हामी लडाइँ गर्न मिल्छ त, मिल्दैन नि त। अनि भनेपछि
दर्शकबिन, सरकारले सुकुम्वासी बस्तीमा डोजर चलायो, बिचल्ली बनायो, त्यो हो त? त्यो पक्कै होइन। किनभने अहिले जुन किसिमले बस्तीका वास्तविक सुकुम्वासीहरू थिए उहाँहरूलाई सरकारले व्यवस्थापन गरेको छ, व्यवस्थापन गरिरहेको छ, गर्ने प्रक्रियामै छ। धेरैजसो सुकुम्वासी जो वास्तविक थिए उहाँहरूलाई गेस्ट हाउसमा, होटेलहरूमा, होल्डिङ सेन्टरहरूमा राखेर खाना खाने व्यवस्था, सुत्ने व्यवस्था र उहाँहरूको सामानहरूको सुरक्षा गर्ने व्यवस्था गरिरहेको छ। हामीले दशरथ रङ्गशालाको दृश्य देख्यौँ, हामी यो होटेलको दृश्य देखाइरहेका छौँ। यहाँ सुकुम्वासीहरू यसरी खाना खाइरहेका छन्, यसरी बसिरहेका छन्। उहाँ अहिले सन्तुष्टजनक रूपमा प्रतिक्रिया दिइरहेका छन् कि अब सरकारले हाम्रो व्यवस्था हाम्रो सरकारले गर्छ भन्नेमा उहाँहरू ढुक्क नै हुनुहुन्छ। सरकारप्रति उहाँको विश्वास छ, उहाँहरूलाई भरोसा छ। यो सरकारप्रति आशावादी भएर नै उहाँले आफ्नो सामान सारेको हो भन्नुहुन्छ, आफूले बस्ती छोडेको हो भनेर उहाँले प्रतिक्रिया दिइरहनु भएको छ। हामी यति बेला यो सुकुम्वासी बस्तीबाट आएका जनताहरू कहाँ छन्, के गरिरहेका छन्, कस्तो अवस्थामा छन्, त्यो देखाइरहेका छौँ।
यहाँ पनि फ्यामिलीहरू नै बसिरहनु भएको छ।
ए
अनि नपुगेको भएर चाहिँ हिजो हामीले एडजस्टको हिसाबले चाहिँ केटीहरूलाई चाहिँ एडजस्ट गराएको थियो।
ए
धेरैजना हुनुहुन्थ्यो। हुन चाहिँ अब फ्यामिलीलाई चाहिँ अलिकति गाह्रै भएको छ हिजो।
एउटा कोठामा कतिजनासम्म, एउटा कोठामा कतिजनासम्म राख्नुहुन्छ?
हजुर, केही नभनी हिजो कतिजना थियो हजुर? हामी यहाँ हिजो कतिजना हुनुहुन्थ्यो यहाँ?
यहाँ हामी 2, 4, 5 जना
चारजना, चारजना, पाँचजना, पाँचजना हुनुहुन्थ्यो यहाँ।
अहिले म बिमारी पो छु बाबु,
बुवा सन्चै हुनुहुन्छ? ए हो, औषधि लिइरहनु भएको छ?
औषधि हेर्दै छोरो पनि बिमारी छ मान्छेको।
ए
केटाहरू मात्रै यहाँ चाहिँ हामी हलमा सुतिरहेको थियौँ। केटी जतिलाई चाहिँ सकेसम्म हामीले चाहिँ रुममै व्यवस्था म्यानेज गरेर अनि केटाहरू चाहिँ यहीँ सुतेको थियो।
ए कस्तो आनन्द चिटिक्कको रहेछ नि, होइन?
राम्रो छ यो चाहिँ। अलिकति अब मान्छेहरू चाहिँ अब थप्नु भयो भने चाहिँ अलिकति अब म्यानेज गर्न गाह्रो हुन्छ। अलिकति प्रब्लम भनेको त्यो फ्यामिलीहरू चाहिँ फ्यामिलीसँगै बस्नु चाहिरहनु भएको थियो।
हो
अनि हस्बेन्ड वाइफ पनि हाम्रो बरु सिङ्गल बेडै भइदियो हुन्थ्यो होइन, एउटा रुम सिङ्गल बेड भएको त्यो हुन्छ नि, त्यस्तो खालको चाहिँ खोजिरहनु भएको थियो।
हो
उहाँलाई चाहिँ सब त्यो धेरै कुराहरूले अप्ठ्यारो पार्यो। मलाई पनि हिजो म्यानेज गर्न अलिकति गाह्रै भएको थियो।
ए
कोही पनि हुनुहुन्थेन। अनि हामी कोही नभएपछि अब जसो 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 हुन्छ हामी आफै मिलेर चाहिँ बसिरहेको छौँ।
ए जे होस्, त्यो बस्तीमा डोजर आइरहँदाखेरि जुन किसिमको डर थियो मनमा, ओहो अब के हुन्छ, कता जाने भन्ने, अब त्यो अवस्था त छैन।
हजुर,
जे होस् सरकारले अलिकति व्यवस्थित गरिरहेछ नि यहाँहरूलाई।
व्यवस्थित त गरि नै रहनु भएको छ। डर अझै पनि छ। किन भन्दाखेरि जुन अहिले नागरिकता हेर्दाखेरि तिन पुस्ताको जुन हेर्दाखेरि जुन तिन पुस्तामा जुन जसको एउटा नाममा एउटा सम्पत्ति देखिन्छ र त्यसले गर्दाखेरि चाहिँ केही साथीहरूलाई पनि अलिकति अप्ठ्यारो चाहिँ पारेको छ।
हो।
किनभने त्यो सम्पत्तिहरू काम नलाग्नु हुनसक्छ होइन, प्रयोगमा होइन, अब के भन्छ भए पनि नभए पनि टाइपको जस्तो समस्याहरू हुनसक्छ।
जे होस् वास्तविक छुट्याउने, वास्तविक सुकुम्वासी जसको कुनै सम्पत्ति छैन त्यो छुट्याउने प्रक्रिया अगाडि बढिरहेछ।
हजुर हजुर, होइन भए तापनि ती सम्पत्तिहरू काम योग्य नहोला नि त, युजमा नभएको होला नि त होइन। कस्तो भन्न खोजेको मतलब कसैलाई बस्नु नमिल्ने खालको हुनसक्छ होइन। उहाँलाई चाहिँ यो कुराले चाहिँ अलिकति चिन्तित बनाएको छ, अरू चाहिँ खासै केही छैन।
सरकारले व्यवस्थापन चाहिँ गरिरहेछ।
यसमा चाहिँ अब सरकारले चाहिँ एकदमै कन्सिडर गरिदिनु पऱ्यो, सोचिदिनु पऱ्यो होइन। भोलि त्यसले गर्दाखेरि चाहिँ फेरि जो आवश्यक भएको व्यक्ति छ उसलाई चाहिँ अप्ठ्यारो हुने भयो यो कुराले।
हो। तपाईँ आफै चाहिँ कुन बस्तीबाट आउनुभएको रे?
हामी चाहिँ अहिले त मनोहराबाट।
ए मनोहराबाट आउनुभएको है।
हजुर,
सर मान्छेहरू अब सबै उ गर्न गएका छन् कि घरमा सामान सबै पाएन।
सबैजना सामानहरू सार्न जानुभएको छ,
ए अँ, यतै बस्नुभएका मान्छेहरू पनि सामान सार्नु
सामान सार्न जानुभएको छ।
बिहानै सामान
अझै पनि त्यही बस्तीमै छ सामान?
सामान कतिको त्यहीँ होला, कतिको कहाँ होला, कतिको सार्दै हुनुहुन्छ होला, धेरै छ।
ठिक छ नि सबै निकाल्नै पाएन, सामान त आज निकाल्न पाएन। काशी आएर काशी
होइन, अब त्यहाँ राखेको ठाउँमा पनि अब त्यत्तिकै छोडेर हामी यता
छ, अरू भित्र भत्ता पनि त्यसै खतम।
तपाईँ त्यहाँ बस्नु, दुईजना त्यहाँ परै कुरा गर्नु।
म अझै तल यहाँ बस्दा हुन्छ।
अब बुवाहरू यता बस्नु पऱ्यो,
ए हुन्छ हुन्छ, यहाँ बस्नु न बुवा।
एकैछिन ल, एकैछिन ल
दर्शकबिन, यसरी जुन सुकुम्वासी बस्तीबाट आएका बासिन्दाहरू हुनुहुन्छ उहाँ यसरी बसिरहनु भएको छ।
बुवा, एकैछिन ल, थोरै।
उहाँहरूको व्यवस्था सरकारले यस्तो किसिमले गरिरहेको छ।
दर्शकवृन्द, यो दृश्य पनि तपाईँलाई देखाउन चाहन्छौँ।
बुवा तपाईँ पनि यतै बस्नु भएको छ है?
हजुर,
अलिकति त्यस्तो गाह्रो अप्ठ्यारो त भएको छैन?
होइन, खासै अप्ठ्यारो छैन।
ए सामानहरू सार्नुभयो?
सामानहरू त अस्ति नै लिएर आफन्त कहाँ लगेर राखेँ, अब आफू चाहिँ बेहाल भएँ।
ए कता कता राख्नु भएको छ?
यहाँ बानियाटार।
तपाईँको पनि परिवार त अहिले गेस्ट हाउसमा बसिरहेछ नि होइन?
हजुर,
जस्तो त्यो सुकुम्वासी बस्तीमा डोजर आउनुभन्दा पहिला जुन डर थियो, ओहो अब कता जाने बिचल्ली हुन्छ भन्ने, त्यो त भएको छैन।
अब खोइ भन्न सकिँदैन के हो के हो।
होइन अहिले
अब यहाँ ल्याएर राखेको छ, भोलिको अवस्था के हुने हो थाहा छैन। एउटा बासको व्यवस्था गरिदिएदेखि चाहिँ सरकारले हुन्थ्यो, त्यति मात्रै चाहिएको हामीलाई।
वास्तविक सुकुम्वासीहरूलाई त व्यवस्थित गर्छौँ भनेर आएको नै छ। जस्तो तिन पुस्ते हेरेर कुनै
नै परेन।
म हेल्प गरिदिन्छु, मेरो कामै यही हो।
बुवाको नाममा, आफ्नो नाममा, छोराको नाममा अथवा सम्पत्ति भएको नभएको
तपाईँसँग गर्नुहुन्छ?
हजुर
त्यो हेर्ला नि।
त्यो त अब हेरिहाल्छ नि, सरकारले पनि हेर्नुपर्छ नि त त्यो त।
होइन, तपाईँसँग कुरा गर्ने कि तपाईँ यसो फ्रेम सेट गरिदिनुहोस्।
त्यस्तो समस्या छैन, खाना पनि मिलिरहेको छ, बस्नलाई पनि मिलिरहेको छ, एउटा बेड एकजना बराबर मिलिरहेको छ होइन। अब लेडिजहरूको लागि छुट्टै रुम छ, हामी जेन्ट्सहरूको लागि छुट्टै छ। अब 3-4 जना 5 जना पनि बस्नुपर्छ, त्यो एडजस्ट त गर्नै पऱ्यो सबैले मिलेर होइन। अब यो परिस्थितिमा हामीले सबै सोचेरै हिँड्नुपर्ने हुन्छ। नराम्रो होटलले पनि व्यवहार गराएको छैन।
हो।
अब बाँकी रहेको कुरो के भन्ने, सरकारले चाहिँ कस्तो व्यवहार गर्ला, अपेक्षा मेरो बस्ने बास होस् त्यति मात्रै हो। अझै पनि काम गरेर खान सकिन्छ, बस्ने बास दियो भने पुग्यो।
डोजर चल्नुभन्दा पहिला कतिपय आवाजहरू उठे, तपाईँकै बस्तीमा थापाथलीबाट आउनुभएको होइन?
हजुर
त्यहाँ पनि कतिपय अभियन्ता आएर ओहो घरबार बिचल्ली बनायो, घरबार विहीन बनायो भन्दै बाहिर आन्दोलन गरिरहेको देखिरहेको थियौँ।
हजुर, होइन, हामीले त आन्दोलन गऱ्यौँ, विश्वास लाग्यो सरकारसँग, हामीले आन्दोलन गऱ्यौँ,
बालेनले त्यस्तो बालेन सरकारको विश्वास लाग्यो।
लाग्यो।
बस्तीमा डोजर चलिसकेपछि त खाना खानुभयो तपाईँले?
खाइनँ मैले त, खाएकै छैन। हिजो बेलुका मात्रै यहाँ आएर खाएको। कति दिन खाना खाइनँ होला, के भयो होला, कति सामान लथालिङ्ग भयो होला, दुःख गरेर कमाएको थियो सबै।
जस्तो कतिपयले होइन अब त यिनीहरूलाई बिचल्ली बनायो, अब त घरबार विहीन बनायो अहिलेको सरकारले भन्थे, त्यो अवस्था त रहन्छ नि त। अब सडकमा आउने भए तपाईँहरू त जे होस् अलिकति व्यवस्थित हुनुहुँदै हुनुहुन्छ, प्रहरीले पनि आफ्नो तदारुकता देखाइरहेको छ, सरकारवाला निकायहरूले अझै पनि हामी दशरथ अङ्कशालामा पनि पुगेका थियौँ, त्यहाँ पनि उहाँहरू तदारुकताका साथ लागिरहनु भएको छ नि होइन?
हजुर हजुर हो, त्यहाँ हामी गएका पनि, म पनि गएको थिएँ, त्यहाँ नाम दर्ता गरेर आएको हुँ। त्यहाँ पनि खासै त्यस्तो व्यवहार देखाएनन् सरकारले, त्यस्तो व्यवहार चाहिँ देखाएको छैन। अब पछिको कुरा भन्ने कुरो के हुन्छ थाहा छैन, तर अहिलेसम्म नकारात्मक सोचाइ भन्ने सरकारको छैन। धेरै वर्ष अगाडिदेखि दुःख खेपेरै बसेका हामी हौँ होइन। अब केही दिन दुःख खेप्नुपर्छ भने हामी खेप्न तयार छौँ, तर हामीलाई चाहिँ एउटा बस्ने बास चाहिँ हुनुपर्यो।
हो नि होइन? जस्तो बर्खाको सिजनमा बाढी आउँथ्यो, घरबार बगाउँथ्यो, छोराछोरी कसरी जोगाउने, बालबच्चा कसरी जोगाउने, सरसम्पत्ति कसरी जोगाउने भन्ने त्यहाँ तनाव हुन्थ्यो। हुरी चल्थ्यो, छाना कसरी जोगाउने भन्ने तनाव हुन्थ्यो।
हजुर हजुर,
चोर डाका आउँथे, सम्पत्ति कसरी जोगाउने, ढोका कसरी जोगाउने भन्ने तनाव हुन्थ्यो।
त्यो विषयमा यस्तो हो सर, अब हिजोको अवस्था त्यो थियो होइन, कमसेकम बास त पाएको थियो नि हामीले, धुरी जोगाउनु लागि हिँडेका थियौँ, बसेका थियौँ होइन, बास त केही पाएका थियौँ नि त।
तर आज असली सुकुम्वासी आज भयौँ हामी, हो कि होइन? असली सुकुम्वासी त हिजो त कमसेकम काहीँ एउटा टहरा थियो, छाप्रो थियो होइन, यसो टाउको लुकाउनु त गइन्थ्यो नि त। तर आज आएर चाहिँ असली सुकुम्वासी हामी भयौँ।
तर रुलिङ पार्टीले भनौँ, जसले सत्ता चलाइरहेछ, रुलिङ पार्टीको सभापतिले रवि लामिछानेज्यूले, सरकारका प्रमुख प्रधानमन्त्री बालेन शाहले तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको व्यवस्थापन गर्छौँ भनेको छ र त्यो देखिरहेछ भने जस्तो डोजर चल्ने बित्तिकै यहाँहरूलाई ल्याएर यसरी व्यवस्थापन गरिरहनु भएको छ, गेस्ट हाउसहरूमा होटेलहरूमा राखिरहनु भएको छ, त्यो देख्दा त होइन अब त गर्छन् भन्ने त छ नि होइन?
गर्छन् भन्ने विश्वास छ होइन, विश्वासमै छौँ। अब पछि गर्छन् गर्दैनन्, अब यहाँबाट कहाँ लाने हुन्, के गर्ने हुन् होइन, त्यो चाहिँ अन्यल छ।
त्यो चाहिँ अन्यल छ मनमा।
घरमा अब बार सबै भत्काइदिएर केही नराखेर मेसिनहरू, लुगा सिउने मेसिनहरू, कपडाहरू केही निकाल्नै सकेन। एक्कासी आयो, अलिअलि निकाल्यो। हुन त पुलिसले पनि सहयोग गरेका हुन्। अब हामीले के भन्यो भने अब प्रधानमन्त्रीको छिमेकी हामी, त्यस्तो त नहोला भने सोचै थिएन कुनै नेताले त्यसो गर्नु न। हाम्रो कहिले पहिले पहिले त जहिले पनि भत्काउँछ मात्रै होला अब त्यसै भन्थे। अनि अहिले त के होला भन्छ ल, केही व्यवस्था गरेर भत्काउला भने एक्कासी आइदियो। हेर्नु हजुर, अब कस्तो त केही निकाल्ने पाएन त, सामानहरू बाहिर छ अहिले।
गैरी गाउँ त्यसो।
कुनै अहिलेसम्म चर्चमा लगेर राखेको छ हामी क्रिस्चियन हो है। छोरो पनि मान्छे बिग्रेको छ, उहीँ बसिरहेको छ उनीहरू, यहाँ आएर बदमास गऱ्यो भने के गर्नु। अनि बुढिया अनि उहीँ गएछ त, बुहारीले कान्छी बुहारी नाति है नातिनी छन्, त्यस्तै हजुर के गर्नु अब।
हजुर गैरी गाउँबाट आउनुभयो?
यहाँ आएको त भयो 20-25 वर्ष।
ए जे होस्, गैरी गाउँमा हुँदाखेरि पनि दुःख त अनेक थियो नि बुवा होइन, त्यहाँ खोलाका किनारमा।
ए थियो नि दुःख भयो त, अब लुगा सेर खाने मान्छे, अब कामसाम गरेर खायो, त्यही त दुःख त दुःखै थियो नि। अब उतापट्टि खोला यतापट्टि अब पानी जमाउनु त जमाएको त गर्नु हुँदैन। तर ठाउँ चाहिँ सेन्टरमा थियो, काम गरेर खान चाहिँ सहिलो थियो क्या।
हो, माथि आकाशले गड्याङ गुडुङ गऱ्यो भने त्यहाँ अब त्यो चट्याङ चाहिँ मनमा पर्थ्यो होला, ओहो बाढी पो आउँछ कि भनेर।
ए पऱ्यो अब बाराती लान्छ भन्ने त पनि हुन्थ्यो, आएकै कुरा भन्नुपर्छ होइन त्यो त।
जे होस्, त्यहाँबाट चाहिँ अब सरकारले तपाईँको छिमेकी प्रधानमन्त्री बालेनले
त्यही छिमेकी प्रधानमन्त्री अब उहाँहरूको पहिले अब हामी मतलब वारिपारी, अब उहाँहरूको पसलमा हामी दबाई सबाई लिने, उहाँको बुवाले हामीले मलाई उपचार गरिदिनु हुन्थ्यो। अहिले बुवा पनि खस्नुभयो प्रधानमन्त्रीको।
प्रधानमन्त्रीको बुवाले तपाईँले उपचार गर्नुहुन्थ्यो।
अनि उहाँ त ठुलो डाक्टर हो नि त, राजालाई कसो दबाई गर्ने उहाँ नै हो।
हामी दुःख त पाएको हो, तर पनि अहिले आएर यो बालेन सरकार आएपछि हामीले चाहिँ यो हाम्रो दुःखहरू पनि त्यो हाम्रो दुःखमाथि झनै ठुलो दुःख आएर आएको जस्तो लाग्यो होइन। तर अब त्यो दुःखहरूमा अब आज हामी यहाँ बसेका छौँ, उहाँले सुरक्षा गरिदिनु भएको छ। अनि यो सुरक्षा हेर्दाखेरि चाहिँ अब हामीले त्यो दुःखहरू चाहिँ बिर्सिन सक्छौँ भन्ने आशा लागेको छ।
मेरो नाम सुजन, हामी चाहिँ मनोहराबाट।
कुन बस्तीबाट आउनुभयो? मनोहरबाट आउनुभयो है।
हजुर
जस्तो मनोहरमा डोजर चल्ने बेला, डोजर चल्नुभन्दा अगाडि ओहो बिचल्ली बनायो अब यिनीहरूलाई, यिनीहरू अब कहाँ जान्छन्, सडकमा आउने भयो भनेर धेरै आवाजहरू उठे, अभियन्ताहरू सडकमा आए।
हजुर हजुर
तर तपाईँहरू त व्यवस्थित हुनुहुन्छ होइन, अहिले जे होस् सरकारले प्रोग्रेसमा छ, प्रोसेसमा छ भनौँ न।
हजुर।
के छ अवस्था अहिले ठ्याक्कै तपाईँहरूको?
अब कहीँ न कहीँ आलोचना गर्ने मान्छे भएन भने पनि समस्याको समाधान हुँदैन कि। अभियन्ताहरूले बोलिदिनु भएको छ, जो समाजको लागि सोचिरहनु भएको व्यक्तिहरूले बोल्नु भएको छ, उहाँले त्यसरी बोलिदिनु भएन भने त सरकारमा के के भइरहेछ भन्ने पनि थाहा हुँदैन नि त सरकारलाई।
ठिक हो। त्यसपछिको ठ्याक्कै अहिले तपाईँहरूको अवस्था चाहिँ के छ त्यो भनिदिनुहोस् न। यहाँ कहाँ हुनुहुन्छ, को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ, कसरी बस्नु भएको छ?
हजुर, यहाँ त हामी धेरैजना छौँ, हाम्रो त फ्यामिली नै बसिरहनु भएको छ, फ्यामिली छ, मम्मी हुनुहुन्छ मेरो, सबैजना बसिरहेको छौँ हामीहरू चाहिँ अहिले।
गेस्ट हाउसमा हुनुहुन्छ।
हजुर,
यहाँ बस्ने खाने व्यवस्था के छ तपाईँहरूलाई, गाह्रो अप्ठ्यारो?
अब गाह्रो अप्ठ्यारो भनेर अब गाह्रो भनेको त्यही हो, अलिकति हामी जस्तो मान्छेलाई चाहिँ अलिकति सहज छैन। अब माथि हामी अब केटा मान्छेहरूलाई चाहिँ अलिकति केटा मान्छे भन्ने बित्तिकै अब केटाको लिस्टमा पर्ने बित्तिकै अलिकति कहीँ न कहीँ गाह्रो हुन्छ। अब हामी सबैजना यहाँ सुतिरहेको छौँ, केटाहरू चाहिँ
यहाँ तपाईँहरूलाई सुत्नको लागि खानको लागि त गाह्रो छैन।
गाह्रो त छैन।
जस्तो तपाईँलाई डोजर आउनुभन्दा पहिला अथवा चलिरहेका बेलामा जुन मनमा ओहो अब के हुने कता जाने भन्ने थियो, त्यो डर कम्तीमा पनि कम भएको छ अहिले।
डर त्यो त्यति बेला अब हामीलाई यो समय अलिक बढी दिएको भयो हुन्थ्यो भन्ने कुरा छ। तपाईँले ठ्याक्कै राम्रो प्रश्न उठाइदिनु भयो। जुन अब फेरि अब जुन देशभरिका राज्य देशभरिको जुन सुकुम्बासी फेरि उहाँले उठाउँदै हुनुहुन्छ, उहाँहरूलाई कमसेकम अलिकति समय दिनुहोस्। यो अलिकति समय दिनु आवश्यक छ।
हामी तपाईँको भिजनमाथि, तपाईँको विचारमाथि जे गर्न लाग्नु भएको छ, सरकारले जे गर्न लाग्नु भएको छ, त्यसमा अब धेरै मान्छेहरूको मत दुई मत हुनु त स्वाभाविक नै हो होइन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ कमसेकम समय दिनुहोस् कि व्यवस्था गरिदिनुहोस् पहिले होइन, छानबिन राम्रोसँग गरिदिनुहोस्। छानबिनले पनि धेरै कुराहरू थाहा हुन्छ होइन।
पक्कै हो।
कहीँ न कहीँ छानबिन गरेर व्यवस्थित राखिदिँदाखेरि पनि कहीँ न कहीँ त्यसबाट पनि छिटो समस्याको समाधान हुन्छ, सहज हुन्छ, समस्याको हल हुन्छ।
तर एउटा कुरो नि, जस्तो तपाईँहरूले अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहलाई कस्तो राम्रो विश्वास गर्नुभएको जस्तो देखियो क्या बाहिर हेर्दा त।
हजुर हजुर
किनभने यहाँभन्दा पहिला डोजर जब जब बस्तीमा जान्थ्यो ढुङ्गामुढा हुन्थे, कुटाकुट अनेक अवस्था सिर्जना हुन्थ्यो।
हजुर
तर यो पालि तपाईँहरू आफैले सामान निकालेर आफै नै बस्ती छाड्नको लागि तयार हुनुभयो क्या।
हजुर हजुर हजुर। यो कुरामा चाहिँ हामी अचम्म नै मान्छौँ होइन, किन हामी आफै पनि त्यो कुरा देखेका छौँ, हामी पनि यो कुरादेखि स्वाभाविक छौँ, अचम्म लागिरहेको छ किन मान्छेहरू लड्न गएनन् भन्ने कुरा। किनकि हामीहरू त अब हाम्रो बुवा जुन एउटा पुस्ताले त अब लड्न गएको जान्थ्यो नि त, लड्नुहुन्थ्यो उहाँहरू। तर यो अहिलेको समयकोमा चाहिँ यो भएन, यो एकदमै फरक भयो।
भनेको के अहिलेको नेतृत्वप्रति, बालेन शाहप्रति, प्रधानमन्त्रीप्रति तपाईँहरूको विश्वास नै हो?
विश्वास नै हो यो सरकारप्रति, विश्वास नै हो यो हाम्रो बालेन सरकारको टिमप्रति विश्वास हो हाम्रो चाहिँ। रविजी हुनुहुन्छ होइन, विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरूप्रति चाहिँ हाम्रो विश्वास नै हो।
अहिले यहाँ खाना खानुभयो, त्यस्तो नराम्रो त चित्त दुख्ने त्यस्तो केही पनि छैन होइन अहिले?
हजुर। अब त्यस्तो चित्त दुखाइ भइदियो भए म तपाईँलाई भनिसक्थेँ होला, त्यो छैन त्यस्तो के भने। खाना एकदम मिठो छ।
अबको अवस्थामा सरकारले तपाईँहरूलाई कसरी व्यवस्थापन गरिदिए हुन्थ्यो, के छ तपाईँहरूको अपेक्षा सरकारबाट चाहिँ अब कसरी अगाडि बढिदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर। मैले अब अघि नै पनि भने तपाईँहरूलाई होइन, जुन तिन पुस्ता हेरेर दिने कुरा छ त्यसलाई चाहिँ केही न केही हदसम्म अप्ठ्यारो पार्न सक्छ होइन। कहीँ न कहीँ जमिन हुँदाखेरि पनि मान्छेलाई त्यो जमिन लायक नहुन सक्छ होइन। मैले यो कुरालाई बढी किन जोड दिइरहेको छु भने यो कुराले धेरै मान्छेहरूको जिन्दगीमा अलिकति भए पनि सहज गर्न सक्ला। कमसेकम सरकारले यस्ता व्यक्तिहरूलाई पनि दिनुभयो भने चाहिँ होइन राहत हुन्थ्यो। अनि अर्को राहतको कुरा भनेको जुन सरकारले क्षतिपूर्ति गर्नुभएको छ, जुन सरकारले जुन नाश गर्नुभएको छ भनौँ न, एउटा जुन डोजर चलेपछि जसको घर भत्क्यो होइन, उहाँलाई पनि सरकारले थोरै थोरै जति सक्छ सरकारले चाहिँ क्षतिपूर्ति दिनुभएदेखि चाहिँ हुन्थ्यो भन्ने कुरा छ। त्यो मेरो मात्र धारणा होइन, यो जो चाहिँ त्यहाँ यो जुन अवस्थाका व्यक्तिहरू हुनुहुन्छ उहाँको सबैको माग चाहिँ यही नै हो। काठमाडौँमै जग्गा चाहियो भन्ने जुन कुरा छ त्यो कुरा कस्तो भन्दाखेरि काठमाडौँ भनेको एउटा सहर हो होइन, रोजगारको लागि मान्छेहरू हिँडिरहेका छन् होइन, शिक्षाको लागि मान्छे हिँडिरहेका छन्, वैदेशिक कामको लागि मान्छे सबैजना धाउने भनेको काठमाडौँ नै हो होइन। सबैजना काठमाडौँमै बसेपछि अब सबै सेवा सुविधा काठमाडौँमै भएपछि सेन्टरमै सबै कुराहरू सर्भिस सेवा सुविधा भएपछि मान्छेहरू बाहिर जान चाहँदैन होइन। यो त अब बेसिक यो अलिकति सोच्नुपर्ने कुरा हो, किन बस्न चाहन्छन् त म काठमाडौँमा भन्ने कुरा पनि प्रश्न उठ्यो नि त, यो त प्रश्नको लागेको हो नि त यो त। त्यही हो।
तपाईँ सरकारको सम्पर्कमा चाहिँ कहिलेदेखि आउनुभयो र सरकारको सम्पर्कमा आएदेखि तपाईँहरूको व्यवस्था कसरी भइरहेछ?
हजुर। सरकारले अब त्यो भोलि त्यो भत्किने बित्तिकै अब जुन बेलुका पानी पऱ्यो नि त, त्यसको भोलिपल्टदेखि नै मान्छेहरू त जान थालिसक्नु भयो होइन। हाम्रो अब बस्तीको साथीहरू, दाजुभाइ, आमा बुवाहरू चाहिँ जान थाल्नुभयो, जसलाई आवश्यक छ एकदमै नितान्त एकदमै होइन, उहाँलाई जति हामीलाई पनि आवश्यक थियो हामी पनि गयौँ र बस्यौँ र आज यहाँ छौँ। र जो जो अब पैसावाला मान्छेहरू हुनुहुन्छ जसले बस्तीमाथि राजनीति गरेर बस्नुभएका व्यक्तिहरू हुनुहुन्थ्यो, त्यस्ता महान व्यक्तिहरू चाहिँ एकदमै टाटो बाटो भएर भागिहाल्नुभयो।
अब
सायद आउने दिनहरूमा उहाँहरूलाई कसैले भेट्यो भने पनि त्यति राम्रो सम्बन्ध नहुन सक्छ। अहिलेसम्म जे अनुभव छ राम्रो छ। लजमा कस्तो हुन्छ गेस्ट लजमा त अब जस्तो नर्मल मान्छे, जस्तो अब हामी अब रेगुलर दिनमा हामी जे सर्भिस सेवा सुविधा भोगिरहन्थ्यौँ त्यो हामी भोगिरहेका छौँ र हामी खुसी पनि छौँ। र केही केही कुरामा चाहिँ हो अब जस्तो औषधिको कुराहरूमा जुन हुन्छ नि, प्रेसर सुगर भएको औषधि भएको मान्छेहरूलाई चाहिँ अलिक गाह्रो छ, अनि बुढाबुढी भएका मान्छेहरूलाई अलिकति अब अघि मैले जोडिसकेको थिएँ कम्युनिकेटर चाहिँ अलिकति हुनुहुन्न, हामी आफैले चाहिँ म्यानेज गरिरहेको छौँ।
जस्तो तपाईँ के पेसा गर्नुहुन्थ्यो यहाँभन्दा पहिला?
म अहिले पनि उसमै हो, हामी मिडियामै छौँ। म चाहिँ खास गरी एजेन्सीमा हो हाम्रो चाहिँ।
ठ्याक्कै तपाईँ बसेको यो होटेलमा चाहिँ के छ अहिले?
अहिले यहाँ त राम्रो छ। हामी यहाँको अलिकति समस्या भनेको अलिकति समस्या भन्दा पनि हामी चाहिँ सकेसम्म फ्यामिली फ्यामिली बसौँ भन्ने कुरा छ। अनि त्यसले चाहिँ अलिकति कोठाले गर्दाखेरि चाहिँ अलिकति समस्या भएको चाहिँ छ।
हस् दाइ, धन्यवाद छ यहाँलाई समयको लागि।
हजुर, धन्यवाद।
यहाँहरूको व्यवस्था गरोस् सरकारले, अपेक्षा छ, गर्छ भन्ने आशा पनि छ।
हजुर हजुर, एकदमै हामी एकदमै आशावादी छौँ।
हस्।
आशावादी भन्दा नि विश्वास नै छौँ, केही न केही दिनुहुन्छ भन्ने लागेको छ। दिनुहुन्छ भन्ने पनि विश्वास, पूर्ण विश्वास छ हामीलाई। निराश चाहिँ नबनाइदिनु होला।
राजाको दबाई गर्ने भनेपछि एउटा कुरो चाहिँ उहाँलाई कति त्यस्तो मान्छेलाई अब हामीले केही व्यवस्था गर्नु होला है। अब उहाँको पनि धेरै धनी मान्छे हो, अब राजाको सल्लाहकार भनेपछि अब सिधै गर्ने दबाई गर्ने भनेपछि
हो, प्रधानमन्त्री आफैले पनि फेसबुकमा स्ट्याटस लेखेर के भन्नुभएको थियो भने जस्तो खुब बाढी आयो उहाँलाई पीडित छ होइन, चट्याङ पऱ्यो उहाँहरू पीडित हुनुहुन्छ, आँधीहुरी आयो उहाँलाई समस्या हुन्छ, त्यो समस्याबाट निर्क्यौल गर्नको लागि उहाँहरूलाई सजिलो होस् भनेर नै हामीले डोजर चलाएका, उहाँहरूलाई व्यवस्थित गर्छौँ भनेका छन्, गर्लान् नि होइन?
हजुर त्यस कसरी गर्छ त? पहिले डोजर चलाएपछि त्यस्तो पहिले व्यवस्थित गरेर चलाउनु पर्ने होइन कि हामी भेडा बाख्रा हो त भन्नु त हजुर। दलित गरिब धनी होला, धनीको उसले गर्दा गरिबलाई गर्न पाएन नि, छन् त यहाँ धनी पनि छन् होला, चार पाँच पाँच, हाम्रो त त्यस्तो होइन, ठिक्कै बनाएको
जे होस् त्यहाँबाट उठाएर तपाईँलाई यसरी होटेलमा ल्याएर तपाईँहरूको के छ दुःख सुख त बुझिरहेछन् नि होइन अहिले?
यहाँ त कति पीडा छ नि, के भन्छु मान्छे कति रोइराखेको छन्, कति अस्ति म छोरो फेट्टे भयो बिमारी, ओर्दै ओर्दै छिमेकीहरू घर भत्काएपछि मान्छेलाई दलितको मान्छे फेन्ट फेन्ट भनेर बोल्न चाहिँ कसैले केही ढुङ्गामुढा केही गरेनन्। मान्छेले के हो भने त्यहाँ चाहिँ जस्तै पनि प्रधानमन्त्रीको छिमेकी हजुरको छिमेकीलाई हामीलाई त्यसो गरेर केही त होला भन्ने त्यही मात्रै आशा हो। अब के भन्नु,
हो, जस्तो यहाँ होटेलमा आउनु भएको छ, यहाँ चाहिँ के छ अवस्था तपाईँको सुत्नको लागि, खानको लागि, बस्नको लागि कतिको गाह्रो अप्ठ्यारो छ, कसरी बसिरहनु भएको?
होइन खाना सुत्नको लागि त भयो तरिका, खानाको लागि त अब बिहान फिका चिया अनि एउटा बिस्कुट अनि दाल भात बाँच्नको लागि त्यो खाएर अहिले भर्खर खाएर म बिमारी हेर्नु, दबाई खाएर गाडीले पनि हानेको
खाना, दाल भात खाइरहनु भएको छ नि होइन? ए, यहाँ टक्क माथि पङ्खा रहेछ, तल बेड रहेछ, जे हो सुत्नको लागि चाहिँ त्यस्तो गाह्रो।
ठिकै गाह्रो छैन हजुरले अब देखाउनु पर्छ, गाह्रो छैन है सुत्नको लागि त। खानालाई पनि त्यस्तै हो। अब हामीलाई पिर छ खाना भन्दाखेरि पनि बाँच्न कतिको कतिले हाम्रो बुढाबुढी छोराछोरीले भातै खाएका छैनन् भन्नु पो सजिलो छ हजुर होइन। अब हामी त दलित गरिब हो एउटा कुरो, अब लुगा सियाएर खाने मान्छे, म कहिले मन्त्रालयमा कहिले पर्दा पनि सिउँथेँ म होइन, लगेर अब के हो यस्तो, अब
जस्तो भन्छन् क्या तपाईँहरूलाई त यहाँभन्दा पुराना नेताहरूले तपाईँलाई व्यवस्थापन गर्नुको साटो, सहजीकरण गर्नुको साटो, कतै व्यवस्थित गरेर तपाईँलाई जग्गा जमिन दिनुको साटो भोट ब्याङ्क बनाए, तपाईँहरूमाथि राजनीति गरे।
उनीहरूले व्यवस्था गर्दैछु भनेर उनीहरूले गर्दै थिए, तर नयाँ आएर हामीले भोट दिएको चाहिँ सबैलाई अहिले मान्छे भोट फिर्ता लिन्छु भनिरहेको छ सबैले। अब आन्दोलन गरेर भोट फिर्ता माग्ने भनेपछि अब कुरो के हो, अब हामीले त्यही सुनिरहेको छ।
जस्तो
अनि
20-25 वर्षदेखि पनि व्यवस्थापन त भएन नि तपाईँहरूलाई,
भयो त उनीहरूले गर्नुपर्ने हो नि त, पहिला पनि गरेनन् अहिले गरेन।
गर्नु पर्थ्यो, गरेनन्।
अथवा अहिलेकोले चाहिँ गरिबहरूलाई भएकै चाहिँ त्यो बर्खामा भत्काएर त्यसो गर्नु त अलिक नहुने जस्तो लाग्छ हजुर। म बुढो मान्छे है, बच्चा बच्ची अब ठुलो
तपाईँहरूको लागि जस्तो अपार्टमेन्टै बनाएको छ अरे रानीबारी कता नागार्जुनतिर,
त्यहाँ त नजाने त्यो भत्किएर खतम भएको छ कहाँ, त्यो भुइँचालोले खतम भएको भोलि मरिहाल्छ नि मान्छे, त्यस्तोको पनि हजुरले गरिदिनुहुन्छ, त्यो पनि भत्किएको हो, त्यो हजुरले मिडियामा दिनु पऱ्यो। अब भत्किएको भुइँचालोले खतम भएको अब हेर्नु चाबेलको उसमा कोही बस्छ एडमानमा, हामीले जग्गा दिनु पऱ्यो, घर बनाउने पैसा दिनु पऱ्यो, अनि उपचार खर्च दिनु पऱ्यो।
के गरिदिए हुन्थ्यो?
अरूको त्यही त हजुरलाई पनि अब थाहै, केटा मान्छे तपाईँहरूको केटाहरूको लागि हामीले घन्टीमा भोट दिएको होइन, हामी बुढाबुढीले दिएको पनि भोट त केटाहरू त भोट छ नि त, भोट त कति होला सबै बाहिर छन्, दिएको त भोट दिएको त हामीले हो नि त।
रोजगारी दिनु पर्यो।
अनि हामीले त्यसो गर्ने हो त? हामीले हाम्रो बुढीहरू भन्दा पैसा भोट फिर्ता लिने भन्छन्, अब कसरी फिर्ता लिने? भोट लिन मिल्छ? हामी आन्दोलन पनि गरेनौँ, नभए त पनि भन्नु, छिमेकीलाई गरेको कुरो भन्न मिल्छ त? पठाउनु दिन्छ। त्यही भएको हजुर के मात्रै उहाँको बुवाले हामीले दबाई गर्दा पनि सिद्धिनँ।
हस्।
अब लुगा सिउँदा पनि उहाँको लुगा सिउँथे बुवाहरूको, कपडा सिउने मान्छे त्यहाँ टेलर पनि थियो फेरि होइन, अनि उहाँहरू कपडा सपडा सिउने मान्छे, हामी अब त्यही हामी लडाइँ गर्न मिल्छ त? मिल्दैन नि त। अनि भनेपछि बुवाले मलाई, उहाँको बुवाले हामी त्यहाँ अहिले पनि दबाई उधारो पैसा बाँकी नै छ, प्रधानमन्त्रीज्यूको बुवाको दोकानको पैसा चाहिँ पनि कहिले कति न कति अब के भन्ने अब।
है, हस् बुवा, हस्, धन्यवाद।
हस् हस् हस्।
हजुर।